साथीहरू, घरबाटै लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज पनि मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी अर्थात् समसामयिक जानकारी 2077 लिएर उपस्थित भएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ यो समसामयिक जानकारी चाहिँ। र तपाईहरुलाई समसामयिक जानकारी मध्येमा पहिलो जानकारी के रहेको छ त भन्दाखेरि नेपालको निशान छाप हटेर चाहिँ नेपालको निशान छापमा नेपालको नक्सा अर्थात् नेपालको संविधानको दोस्रो संशोधन, पहिलो संशोधन 2072 साल माघमा भएको थियो भने दोस्रो संशोधन चाहिँ कहिले भयो त भनेर भन्दाखेरि दोस्रो संशोधन 2077 साल 3 महिना 4 गते भएको थियो दोस्रो संशोधन। र दोस्रो संशोधन कहिले भयो भन्दाखेरि 77 साल 3 महिना 4 गते देखिहाल्नुभयो। र यो चाहिँ कुन अनुसूची भन्दाखेरि अनुसूची 3 है, अनुसूची 3 र नेपालको राजपत्रमा प्रकाशित भएको मिति पनि 77 साल 3 महिना 4 गते हो। र यो एकदमै महत्त्वपूर्ण रहेको छ। यो क्वेसन तपाईहरुलाई सोध्न सक्छ। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि रातो बटनमा रहेको सब्सक्राइब लेखेको हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। र जानकारीमूलक भिडियोहरू म अपलोड तपाईहरुलाई निरन्तर गरिरहनेछु। नोटिफिकेसनको मद्दतले तपाईहरुलाई धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियो सम्बन्धी जानकारीहरू घरबाटै सहज तरिकाले पढ्न सजिलो होस्, कुनै इन्स्टिच्युट धाइरहनु नपरोस् अहिलेको जमानामा भनेर तपाईहरुलाई मैले यो जानकारीमूलक भिडियो उपस्थित गराएको छु। लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला र मेरो सुधार कमी कमजोरी के छन् त्यो पनि भनिदिनु होला। हवस् त। त्यसै गरेर अर्को हाम्रो के रहेको छ त भन्दा नेपालको नयाँ नक्सा चाहिँ कहिले सार्वजनिक भयो त भन्दाखेरिमा 2070 साल जेठ 7 गते चाहिँ नेपालको नक्सा, नयाँ नक्सा सार्वजनिक भयो र अङ्ग्रेजी डेटमा भन्दा 2020 मे 20 मा सार्वजनिक भयो है। र नेपाल सरकारले चाहिँ नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख समेत समेटेर चाहिँ नयाँ नक्सा सार्वजनिक गरेको हो। र उक्त नक्सा 2077 साल जेठ 5 गतेको मन्त्री परिषदको बैठकले चाहिँ के गरेको थियो भन्दाखेरि त्यसलाई स्वीकृत गरेको थियो है, स्वीकृत गरेको थियो। र यसअघि भारतले 2019 नोभेम्बर 2 मा पनि उक्त भूभाग समेटेर भारतले चाहिँ के गरेको थियो, नक्सा सार्वजनिक गरेको थियो है। र नेपालले 75 फागुन 23 मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पनि नयाँ प्रशासनिक नक्सा चाहिँ के गरेको थियो भन्दा जारी गरेको थियो। र योभन्दा अगाडि विक्रम सम्वत 2032 मा पहिलो पटक नेपालको आधिकारिक नक्सा चाहिँ जारी गरिएको थियो र विक्रम सम्वत 2049 सालमा दोस्रो पटक नेपालको आधिकारिक नक्सा चाहिँ जारी गरिएको थियो। र यो अहिले कहिले भयो भन्दा तेस्रो पटक भयो है। यो ख्याल गर्नुहोला, महत्त्वपूर्ण छ। त्यसै गरेर अर्को रहेको छ नेपालमा कोभिड-19 को कारणले गर्दाखेरि पहिलो मृत्यु भएको चाहिँ व्यक्ति को थिए त, कहिले भयो भन्दाखेरि सिन्धुपाल्चोककी 29 वर्षीय महिला वैशाख 23 गते त्रिवीको अस्पतालमा मृत्यु भएको र यसको घोषणा चाहिँ अद्यावधिक गरेर 77 साल जेठ 3 गते है, 77 साल जेठ 3 गते चाहिँ मृत्यु भएकी थिइन् ती सिन्धुपाल्चोककी महिला हैन। यो कहिले भएकी थिइन् भनेर चाहिँ यो हामीलाई महत्त्वपूर्ण जानकारी हुन सक्छ हैन, पहिलो व्यक्तिको मृत्यु कहिले भयो भनेर। र यो पनि तपाईहरुलाई आधिकारिक डेटा जे थियो जे भेट्यो नेटमा तपाईहरुलाई त्यही मार्फत मैले ठ्याक ठ्याक उपस्थित गराएर चाहिँ कुनै त्रुटि नहोस्, तपाईहरुलाई आधिकारिक स्रोतबाट प्राप्त भएको भनेर यो जानकारी गराएको छु। र विश्व रक्तदान दिवस हैन, विश्व रक्तदान दिवस कहिले पर्छ त भन्दा हरेक वर्ष जुन 14 मा मनाइने गरिन्छ। 2020 को थिम के रहेको छ त भन्दा सेफ ब्लड सेभ्स लाइफ भनेर यसरी 2020 को थिम रहेको छ। र स्लोगन रहेको छ gives blood and make the world a healthier place भनेर यसरी स्लोगन रहेको छ। र ब्लड ग्रुपका पिता भनेर कार्ल ल्यान्डस्टिनरको जन्मदिनको सम्झनामा चाहिँ यो विश्व रक्तदान दिवस मनाइने गरिन्छ। र उनको जन्म 1868 जुन 14 मा भएको थियो। नेपालको पहिलो रक्तदाता दयावीर कंसकार हुन् र नेपालको पहिलो महिला रक्तदाता चाहिँ तारादेवी तुलाधार हुन् है। र नेपालको पहिलो नेगेटिभ समूहका चाहिँ रक्तदाता चाहिँ रामेश्वर प्रसाद श्रेष्ठ हुन् भनेर यसरी हामीले ख्याल गर्न सक्छौँ। महत्त्वपूर्ण छ। कुनै पनि टपिकमा छिरिसकेपछि हामीले भेट्नेसम्मका त्यसका नालीबेलीका टपिकहरूलाई चाहिँ समेटेर पढ्न सकेको खण्डमा अझ सहज हुन सक्छ। र अर्को रहेको छ आर्थिक सर्वेक्षण सम्बन्धी जानकारी हैन। र आर्थिक सर्वेक्षण सम्बन्धी जानकारी तपाईहरुलाई जतासुकै होस् अनिवार्य सोध्छ, दुईटा तिनटा क्वेसन एकदम ख्याल गर्नुहोला। अस्ति सम्पूर्ण भिडियो पनि हाल्दैछु र अहिले महत्त्वपूर्ण हाल्दैछु। र व्यापार घाटा चाहिँ सम्बन्धी रहेको छ, यो तपाईहरुलाई खासै सोध्दैन। र तपाईहरुलाई जान्नुपर्ने भनेको नेपाली रुपियाँको अमेरिकी रुपियाँसँग अहिले कति रहेको थियो त खरिद विनिमय दर भनेको 118 रुपियाँ 44 पैसा रहेको छ। यो एउटा ख्याल गर्नुपर्छ। त्यसै गरेर अर्को हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि सामाजिक सुरक्षा कोषमा आधारित चाहिँ योजनामा हालसम्म कतिवटा जिल्लामा चाहिँ जिल्लाका बासिन्दाहरू चाहिँ यसमा चाहिँ के भए समावेश भए भन्दाखेरि 74 जिल्लाका 12,287 चाहिँ रोजगारदाता चाहिँ के भए सूचीकृत भएका छन् यो सामाजिक सुरक्षा कोषमा चाहिँ हैन। यो एउटा ख्याल गर्नुपर्ने कुरा छ। त्यसै गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ 7वटै प्रदेशका चाहिँ 646वटा स्थानीय तहका विभिन्न कार्यहरूमा सञ्चालन भइरहेको छ र यसको चाहिँ औसतमा चाहिँ 12.43 दिनको रोजगारी पाएका छन् है यो आर्थिक सर्वेक्षणको आधारमा। र तपाईहरुलाई इक्जाममा पनि यसैको आधारमा सोध्छ। अर्को रहेको छ बैंक तथा वित्तीय संस्थाहरू सम्बन्धी जानकारी। सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूको जम्मा सङ्ख्या 162वटा रहेको छ। वाणिज्य बैंक 27वटा, विकास बैंक 23वटा हैन, र वित्त कम्पनी 22वटा, लघुवित्त संस्था 89वटा र पूर्वाधार विकास बैंक एउटा रहेको छ। र 746वटा स्थानीय तहमा चाहिँ वाणिज्य बैंकको शाखा पुगेको छ है। यो पनि ख्याल गर्नुहोला, यो पनि सोध्छ, यो बैंकतिर उतातिर सोधिसकेको क्वेसन पनि थियो पोहोर हुँदै यस्तै कतिवटामा पुग्यो भनेर यसपालि पनि सोध्न सक्छ। वाणिज्य बैंकको सङ्ख्या पनि सोधेको थियो, यसपालि पनि सोध्न सक्छ, ख्याल गर्नुहोला। र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सङ्ख्या चाहिँ कति छ त भन्दा 212वटा पुगेको छ। र 22% जनसङ्ख्यामा चाहिँ के पुगेको छ, बिमामा पहुँच पुगेको छ 22% जनसङ्ख्या मात्रै। र वैदेशिक रोजगारीमा जाने कामदार सहित चाहिँ भन्ने हो भने 26% जनसङ्ख्यामा चाहिँ बिमाको पहुँच पुगेको छ है। र सहकारी सम्बन्धी जानकारी चाहिँ के छ त भन्दा सहकारी संस्थाको सङ्ख्या चाहिँ 34,837वटा रहेको छ र सेयर सदस्य चाहिँ 65,15,460 जना छन्। र सहकारी क्षेत्रमा चाहिँ रोजगार गर्ने चाहिँ 68,400 प्रत्यक्ष रोजगारी सृजना भएको छ। र यसको आधारमा हामीले हेर्न सक्छौँ 34,000 वडामा गर्ने 68,000 हुँदाखेरि यसमा गुणस्तर एकदम कम छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरेर आर्थिकी अर्को पर्यटन क्षेत्रको बारेमा जानकारी छ। र 2019मा नेपालमा पर्यटन आउने सङ्ख्या कति छ? नेपाल पर्यटन आउनेको सङ्ख्या भारतबाट 21.2, चीनबाट 14.2, अमेरिकाबाट 7.8, बेलायतबाट 5.1 र श्रीलङ्काबाट 4.7% रहेको छ। र प्रति पर्यटक सदर हैन बसाई अवधि चाहिँ 13 दिन रहेको छ। र नेपालको सबैभन्दा बढी भ्रमण गरिने गन्तव्य चाहिँ लुम्बिनी रहेको छ। पर्वतारोहण दलको सङ्ख्या चाहिँ 1921 पुगेको छ है। त्यसै गरेर नेपाल भ्रमण आउने पर्यटकको उद्देश्य के हो त, कुन उद्देश्यले आउँछन्, यो पनि तपाईहरुलाई जोडा मिलाउमा सोध्न सक्छ। मनोरञ्जनमा 65% आउँछन्, पदयात्रा पर्वतारोहण गर्नका लागि 17%, तीर्थयात्राका लागि 14% र अन्यका लागि भनेर 4% पर्यटक चाहिँ नेपालभित्र नै गरेका छन्। त्यसै गरेर आगामी यो आर्थिक सर्वेक्षण अनुसार चाहिँ 76-77मा चाहिँ धान बालीको क्षेत्रफल 2.2%ले घटेको छ। र तपाईहरुले अर्को महत्त्वपूर्ण भनेको ठुला, मझौला र साना उद्योगमा चाहिँ कतिले रोजगारी पाए, 6,14,827ले रोजगारी पाएका छन्। र अर्को प्रति पर्यटक सदर बसाई अवधि नेपालमा चाहिँ 13 दिन भइगयो। सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 62.2% पुगेको छ। पोहोरको आर्थिक सर्वेक्षण अनुसार 59.59 पढेका थियौँ, अहिले बढेर 62.2 पुगेको छ। र कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ। र कुल विद्युत उत्पादनमा 8.3%ले वृद्धि भएर 1355 मेगावाट विद्युत उत्पादन भएको छ है अहिलेसम्ममा आर्थिक सर्वेक्षण अनुसार। र नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या चाहिँ 30 पुगेको छ र यो अघिल्लो वर्ष चाहिँ कति थियो? 29 थियो। र सबै मौसममा चाहिँ सञ्चालन रहने विमानस्थलको सङ्ख्या चाहिँ 35 छ, यो अघिल्लो वर्ष पनि 35 थियो। जनकपुर जयनगर बर्दिवासको 70 किलोमिटर रेलमार्ग मध्येमा चाहिँ 56 किलोमिटर रेलमार्ग चाहिँ सम्पन्न भएको छ है। नेपालमा रेलमार्ग सम्पन्न भयो भनेको 56 किलोमिटर भन्नु होला, झुक्किनु होला, नझुक्किनुहोस् भनेर मैले भनेको छु। प्राथमिक तहको खुद भर्ना दर 97.1% र आधारभूत तहको 93.4% र माध्यमिक तहको 47.6% पुगेको छ है यो आर्थिक सर्वेक्षण अनुसार। र अब 76-77 चाहिँ आर्थिक वृद्धि दर हैन 2.3% चाहिँ हुने भनेर उत्पादन मूल्यमा यसरी प्रक्षेपण गरिएको थियो र पछिल्लो 3 वर्षको आर्थिक वृद्धि दर चाहिँ औसतमा 7.3 रहेको थियो। अहिले कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ यो खुम्चिन गएको छ। र प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा चाहिँ गत वर्षको तुलनामा चाहिँ 7.5%ले वृद्धि हुने रहेको छ। र अहिले चाहिँ नेपालको प्रति व्यक्ति आय हैन प्रति व्यक्ति कुल गृहस्थ उत्पादन भनेर रु 1,26,018 अर्थात् अमेरिकी डलरमा चाहिँ 1085 पुग्ने यो पनि अनुमानै हो। र प्राथमिक क्षेत्रको वृद्धि दर भनौँ भने 2.5%, द्वितीय क्षेत्रको 3.4 र तृतीय क्षेत्रको चाहिँ वृद्धि दर 2% रहेको छ। र कुल गृहस्थ उत्पादनमा चाहिँ योगदान हैन प्राथमिक क्षेत्रको योगदान 28.2, द्वितीय क्षेत्रको योगदान 13.7 र तृतीय क्षेत्रको योगदान चाहिँ 58.1% रहेको छ। र औसत उपभोक्ता मुद्रा स्फीति दर भनौँ भने चाहिँ 6.5% रहेको छ। यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षण अनुसार हो, तपाईहरुलाई अनिवार्य सोध्छ है, यो ख्याल गर्नुहोस्। प्रत्येक परीक्षाका लागि महत्त्वपूर्ण भएर मैले समग्रमा भनिदिने कोसिस गरेको छु। त्यसै गरेर आदिवासी जनजाति हामीले अघिल्लो वर्षसम्म 59 पढेका थियौँ, जताततै त्यही थियो। अब अहिले 60 पुगेको छ हैन। 2077 साल जेठ 5 गते चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर लागू भएदेखि 60 पुग्यो र 76 माघ 20 गते चाहिँ यो के थियो, मन्त्री परिषदको निर्णय थियो। कैलाली र कञ्चनपुरमा बाहुल्यता रहेको राणा थारू चाहिँ के भयो, थप गरिएको थियो। र नेपालमा सबैभन्दा लामो समय होली मनाउने जाति पनि यही राणा थारू हो। उनीहरूले 38 दिनसम्म होली मनाउँछन् र राणा थारूभित्र 16वटा उपजाति रहेका छन्। र सरकारी स्तरबाट चाहिँ राणा थारूको पहिचान पाउने पहिलो व्यक्ति को थिए, लबरू राणा थारू हुन्। र यो समुदायले चैत्र, वैशाख र जेठमा चाहिँ चराई पर्व मनाउँछन्। राणा थारू भाषामा 6वटा स्वर र 30वटा चाहिँ वर्ण रहेका छन्। र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष चाहिँ को रहने व्यवस्था छ त भन्दा प्रधानमन्त्री रहने व्यवस्था छ है, यो ख्याल गर्नुहोला। र आसियानको 36औं शिखर सम्मेलन हैन 2020 जुन 26मा हुने भनेको थियो र भियतनामको हानोईमा चाहिँ भर्चुअल सम्मेलन के भयो, सम्पन्न भइसक्यो। शिखर सम्मेलनको नारा भनेको कोहेसिभ एन्ड रेस्पोन्सिभ एसियन भनेर यसरी चाहिँ नारा रहेको थियो। र 37औं 2020 नोभेम्बर 11मा चाहिँ भियतनामको हानोईमा हुने भनेर यसरी घोषणा गरिएको थियो। र 38औं र 39औं 2021मा चाहिँ कहाँ हुँदैछ, ब्रुनाईमा हुने। 35औं 2019 अक्टोबर 31देखि 4मा थाइल्यान्डमा सम्पन्न भएको थियो। र पहिलो शिखर सम्मेलन 1976 फेब्रुअरी 23-24 इन्डोनेसियाको बालीमा भएको थियो हैन। आसियान सम्बन्धी अरू महत्त्वपूर्ण जानकारी। आसियान भनेको चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन हो हैन। स्थापना 1967 अगस्त 8मा चाहिँ भएको थियो। प्रधान कार्यालय इन्डोनेसियाको चाहिँ जाकर्तामा रहेछ। नारा one vision one identity one community भन्ने यसको नारा रहेको छ। यसका पर्यवेक्षक राष्ट्रहरू चाहिँ पपुवा न्युगिनी, PNG र पूर्वी टिमोर भनेर यसरी दुईटा रहेछ। आसियानको त्रिमूर्ति भनेको टिम हो, फर्मुला सम्झिनु होला, TIM हैन, टिम यसको आसियानको त्रिमूर्ति हैन, मलेसिया, इन्डोनेसिया र थाइल्यान्ड। पढ्न सजिलो हुन्छ भनेर मैले टिम भनेर यसरी फर्मुला बनाइदिएको छु हैन। आसियानको त्रिमूर्ति भनेको चाहिँ यसरी तिनटा। र आसियानका सदस्य राष्ट्रहरू चाहिँ 10वटा रहेका छन् हैन। फिमई, थासी, ब्रुभिम्या, लाक भनेर यसरी फर्मुला मार्फत पढ्नुभयो होला। Thailand, Indonesia, Malaysia, Philippines, Singapore, Brunei, Myanmar, Vietnam, Cambodia र लाओस गरेर यसरी 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। केमा? आसियानमा है। अर्को बजेट सम्बन्धी जानकारी हैन। अब 77-78 को बजेट 77 साल जेठ 15 गते सार्वजनिक भएको थियो र जम्मा 14 खर्ब 74 अर्ब 64 करोड थियो। चालुतर्फ चाहिँ 9 खर्ब 48 अर्ब र 94 करोड अर्थात् 64.4%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 19 करोड अर्थात् 23.9% र वित्तीयतर्फ 1 खर्ब 72 अर्ब र 89 चाहिँ करोड अर्थात् 11.7%। स्रोत व्यवस्थापन कसरी गर्ने त? राजस्व सङ्कलन गर्ने 8 खर्ब 89 अर्ब 62 करोडको, वैदेशिक अनुदान 60 अर्ब 52 करोडको र वैदेशिक ऋणतर्फ चाहिँ 2 खर्ब 99 अर्ब र 50 करोडको, आन्तरिक ऋण 2 खर्ब 25 अर्बको। यसरी चाहिँ बजेटमा स्रोत व्यवस्थापन गर्ने, यो पनि ख्याल गर्नुहोला, महत्त्वपूर्ण छ। परारको साल यो सुब्बामा सोधेको थियो क्वेसन, अरू अरूतिर सोधिरहेको हुन्छ हैन, जताततै सोध्छ, अफिसरमा पनि सोधेको थियो क्वेसन, खरिदारमा पनि सोधेको थियो सरी हैन, सुब्बा मात्रै होइन। र संविधान संशोधन विधेयक राष्ट्रपतिबाट अघि भने प्रमाणीकरण भएको 77 साल चाहिँ असार 4 गते भएको थियो हैन। नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 प्रमाणित भएको थियो। प्रतिनिधि सभाबाट कहिले पारित भयो त भन्दा 77 साल जेठ 31 गते चाहिँ पारित भएको थियो। यो अलिकति ख्याल गर्नुभयो होला। यति भए हजुरहरूलाई केही सहज हुनेछ। र अर्को जानकारी भनेको विश्व वातावरण दिवस है। विश्व वातावरण दिवस कहिले मनाइन्छ त? हरेक वर्ष जुन 5 तारिकमा मनाइन्छ र 1972 सम्पन्न संयुक्त राष्ट्र सङ्घको साधारण सभाले विश्वमा चाहिँ यो मनाउने निर्णय गरेको थियो है। हरेक वर्ष जुन 5 को दिन मनाउने घोषणा गरिएको थियो। पहिलोपटक कहिले मनाइयो? 1974 मनाइएको थियो। पहिलो वातावरण दिवस आयोजक राष्ट्र अमेरिका हो र 2019 को वातावरण दिवस चीनले आयोजना गरेको थियो हैन। 2020 को वातावरण दिवसको आयोजना चाहिँ जर्मनीको पार्टनरसिपमा कोलम्बियाले गरेको थियो। नारा हैन, नारा के थियो त 2020 को भन्दा सेलिब्रेट बायोडाइभर्सिटी। ख्याल गर्नुहोला, नारा अनिवार्य सोधिरहेछ। 2020 नेपालको नारा चाहिँ सुरक्षित जीवनका लागि जैविक विविधता भनेर यसरी उल्लेख गरेको थियो। 2019 को हामीलाई थाहा छ, पढिराखेको थियो, बिट एयर पल्युसन भन्ने हो। 2019मा नेपालको नारा चाहिँ स्वच्छ वायु स्वच्छ जीवन थियो। यहाँभन्दा पछिको अरू पढ्नु पर्दैन। र राष्ट्रिय युवा परिषदको अध्यक्षमा चाहिँ उपाध्यक्षमा चाहिँ माधव ढुङ्गेल नियुक्त कहिले भयो? 77 साल जेठ 12 गते हैन। र पछिल्लो समय केही प्रमुख व्यक्तिहरूको नियुक्ति भएको थियो। त्यो भनेको सङ्घीय संसदको महासचिव डाक्टर भरतराज गौतम, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी र सूचना आयोगको प्रमुखमा चाहिँ महेन्द्रमान गुरुङ भनेर यसरी चाहिँ नियुक्ति भएको थियो। नियुक्ति मिति खासै महत्त्वपूर्ण छैन, हेर्न सक्नुहुन्छ, मैले नभन्दै पनि तपाईँहरूलाई स्क्रिनमा यहाँ प्ले भइरहेछ। र अर्को सञ्चार क्षेत्रसँग सम्बन्धित आर्थिक सर्वेक्षणमा टेलिफोन घनत्व हैन 139% चाहिँ टेलिफोन घनत्व पुगेको छ है। र इन्टरनेट घनत्व भनौँ भने 75%मा पुगेको छ। गोरखापत्र विभिन्न 38 भाषामा चाहिँ बहुभाषिक पृष्ठ समेत प्रकाशन गरिरहेको छ। 87% जनसङ्ख्यामा चाहिँ रेडियो नेपालको प्रसारण चाहिँ के भइरहेछ भन्दाखेरि पहुँच पुगेको छ। र नेपाल टेलिभिजनको प्रसारण पहुँच जनसङ्ख्या भनौँ भने 72% र भौगोलिक क्षेत्रको आधारमा चाहिँ 52% मात्रै पुगेको छ है। र नेपाल टेलिभिजनको चाहिँ प्रसारण पहुँच देश बाहिर 146वटा मुलुकमा विस्तार भइसकेको छ। र नयाँ दर्ता, पुनर्दर्ता र नवीकरण गरिएका अनलाइन सञ्चार माध्यमको सङ्ख्या चाहिँ 839वटा रहेका छ। र आर्थिक सर्वेक्षणमा उल्लेखित केही राजमार्गहरूको लम्बाइ कति रहेछ त भन्दाखेरि जनकपुर जयनगर बर्दिवास रेलमार्गको लम्बाइ 70 किलोमिटर छ। अहिलेसम्म निर्माण भएको चाहिँ 56 किलोमिटर छ, ख्याल गर्नुहोला। र मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ चाहिँ 945 किलोमिटर हो हैन, सबैलाई थाहा छ यो, धेरैले जानकारी लिइरहनु भएको होला। र लिङ्कसहित भनौँ भने 1056 किलोमिटर रहेछ। र मध्य पहाडी अर्थात् पुष्पलाल लोकमार्गको लम्बाइ चाहिँ 1879, सम्झिनको लागि यसरी सम्झिनु होला, 1879 किलोमिटर। हुलाकी राजमार्गको लम्बाइ 1792.4, तपाईँहरूले 1792.4 भन्दा लामो हुन्छ, त्यही भएर 1792.4 भन्नु होला। कालीगण्डकी कोरिडोरको लम्बाइ चाहिँ 435 होइन, 435 435। कर्णाली कोरिडोरको लम्बाइ 280 अर्थात् 280 किलोमिटर। कोशी कोरिडोरको लम्बाइ 162, यसरी सजिलो हुन्छ पढ्दा, 162 भन्दा अलि लामो होला भनेर। र अर्को राष्ट्रिय महिला अधिकार दिवस चाहिँ हरेक वर्ष जेठ 16 गते मनाइन्छ। 2076 जेठ 16मा पहिलोपटक मनाइएको थियो। ख्याल गर्नुहोला, दिवस मनाउने निर्णय 76 साल जेठ 6 गतेको निर्णय थियो, मन्त्री परिषदको निर्णय र नारा 2077को लैङ्गिक हिंसा र विभेदको अन्त्य, आर्थिक रूपान्तरण अबको गन्तव्य भनेर यसरी नारा तय गरिएको थियो। र 76 सालको नारा भनेको लैङ्गिक विभेदको अन्त्य, समृद्धि नेपालको गन्तव्य भनेर, समृद्ध नेपालको गन्तव्य भनेर यसरी नारा तय गरिएको थियो। ख्याल गर्नुहोला। र तपाईहरुलाई अर्को महत्त्वपूर्ण जानकारी भनेको अन्तर्राष्ट्रिय योग दिवस हैन। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइयो? जुन 21 मा मनाइने गरिन्छ। पहिलोपल्ट 2015 जुन 21 मा मनाइएको थियो हैन। नारा के रहेछ त 2020 को भन्दा yoga for the health, yoga at home भनेर यसरी 2020 को नारा। 19 को योगा फर क्लाइमेट एक्सन हैन, यो एकदम महत्त्वपूर्ण छ। र भारतले सन् 2014 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा जुलाई 21लाई विश्व योग दिवसको रूपमा मनाउने प्रस्ताव गरेको थियो र उक्त प्रस्ताव अत्याधिक बहुमतका साथले चाहिँ 175 देशले अनुमोदन गरेर चाहिँ पारित भएको थियो र 2015 मा जुन 21 मा मनाइएको थियो पहिलोपटक हैन। यो पनि ख्याल गर्नुहोला। र सुरक्षा परिषदको नयाँ 5वटा अस्थायी सदस्य राष्ट्रहरू थपिएका छन्, निर्वाचित भएका छन् है। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको नयाँ 5 अस्थायी सदस्य राष्ट्र हैन 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्मको लागि र 2020 जुन 17 देखि 18 मा चाहिँ भएका निर्वाचित राष्ट्रहरू, निर्वाचित भएका 5 राष्ट्रहरू 2020 मा चाहिँ के के भन्दाखेरि नयाँ राष्ट्रहरू भारत, मेक्सिको, नर्वे, आयरल्यान्ड र केन्या रहेछन्। र 2020 जनवरी 1 देखि 2021 डिसेम्बर 31 सम्मको लागि चाहिँ Vietnam, Nigeria, Estonia, Saint Vincent and Grenada र ट्युनिसिया। यसलाई सम्झिँदाखेरि भिटेन भनेर फर्मुला बनाइदिएको छु हैन। भीबाट भियतनाम, टीबाट ट्युनिसिया, यसरी सम्झिनु होला मिलाएर आफैले। भिटेन, भिआइटिएन, आईबाट इस्टोनिया भयो, टीबाट ट्युनिसिया भयो हैन, ईबाट चाहिँ अब सेन्ट किट्स नेभिसलाई हेर्नु न, ई अब एनबाट नाइजेरिया, यसरी सम्झिनु होला हैन। 2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्मको लागि चाहिँ हैन यो चाहिँ कसरी सम्झिनु होला भने डिआइजी भनेर सम्झिनु होला, डिआइजी भनेर हैन। अब यो डिआइजी डिआइजी तिनवटा भयो हैन। अब सम्झिने आफैले फर्मुला बनाएर, जस्तो डीबाट डोमिनिका रिपब्लिक भयो हैन, आईबाट भनौँ भने इन्डोनेसिया भयो हैन, जीबाट भनौँ भने डिआइजी हैन, जीबाट अब त्यहाँनिर भएन साउथ अफ्रिकालाई हैन। अब त्यसरी डिआइजी एसबी भनेर सम्झिनुहोस् न अब सजिलोको लागि। ल डिआइजी एसबी पाँचवटा हैन। डीबाट डोमिनिका रिपब्लिका भयो, आईबाट इन्डोनेसिया भयो हैन, जीबाट जर्मनी भयो सम्झिनुहोस् हैन, यसबाट चाहिँ साउथ अफ्रिका र बीबाट बेल्जियम, यसरी सम्झिनु होला। फर्मुला इजिली बनाउन सकिन्छ हैन, यसरी पढ्दा सहज हुन्छ। र सुरक्षा परिषदको चाहिँ कार्यकारिणी अङ्ग, सुरक्षा परिषद चाहिँ कार्यकारिणी अङ्ग हो, यो चाहिँ युएन मातहतको। र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा चाहिँ 15वटा सदस्य राष्ट्रहरू हुन्छन्, हामीलाई थाहा छ। सुरक्षा परिषदमा 5 स्थायी सदस्य राष्ट्र हुन्छन् भने 10वटा अस्थायी सदस्य राष्ट्र हुन्छन् र प्रत्येक अस्थायी सदस्य राष्ट्रको कार्यकाल चाहिँ 2 वर्षको हुन्छ। र 5वटा स्थायी सदस्य राष्ट्रहरू चाहिँ अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन हुन् है, यो पनि ख्याल गर्नुहोला। र तपाईहरुलाई संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको अध्यक्ष निर्वाचित को भयो त भन्दा टर्कीका भोल्कान बोर्जकिर भन्ने व्यक्ति निर्वाचित भए, 2020 जुन 17 मा निर्वाचित भए हैन। र 74औं महासभाको अध्यक्ष कसले गरेका थियो, को थियो भन्दाखेरि टिजानी मोहम्मद हैन बन्डे भन्ने नाइजेरियाका थिए। 73औं मारिया फर्नान्ड स्पिनोसा भन्ने इक्वेडरकी महिला थिइन्। यति दुईटा ख्याल गर्नुपर्ने हुन्छ, अरू पर्दैन दुई चार अगाडिको हेर्नलाई। र हामीलाई महत्त्वपूर्ण जानकारी हेर्नको लागि तपाईँहरूले समय छुट्याइदिनु भयो। यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारीहरू चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला हैन। भोलिका दिनमा नि यस्तै महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई म लिएर उपस्थित हुनेछु हैन। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आइक्यू सम्बन्धी तपाईँहरूलाई समस्या छ, अघिल्ला भिडियोहरू हेर्नुहोला, आइक्यू सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू बनाइदिएको छु। जुनसुकै टपिकमा चाहिँ मैले हात हालिसकेपछि त्यो टपिकको नालीगुदी केलाउने हिसाबले गरिदिएको छु। महत्त्वपूर्ण भिडियो छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।